दर्शकवृन्द, नेपाल कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी जानकारीमूलक सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा आज हामी मेकाडामिया नट नामक एउटा फलको चर्चा गर्नेछौँ। यो मेकाडामिया नट अस्ट्रेलियाको जङ्गलमा, विशेष गरी दक्षिण पूर्व क्विन्सल्यान्ड र नयाँ दक्षिणी वेल्सको उत्तर पूर्वको जङ्गलमा उत्पत्ति भएको एउटा स्वादिलो फल हो। मेकाडामिया नट फलको चर्चा गरौँ कृषि अनुसन्धान र प्रविधिमा। यी बोट मेकाडामिया नट नामक एउटा फलको हो।
मेकाडेमिया नट भनेको अस्ट्रेलियाबाट आयातित एक किसिमको काजुको स्वादमा रहने फल हो। यसको स्वाद चाहिँ काजुको स्वादमा पाइन्छ। यसलाई चाहिँ नेपालीमा मान्छेहरूले चाहिँ जापानिज कटुस भनेर चिन्ने गर्छन्, तर वास्तवमा यो चाहिँ जापानिज कटुस होइन।
यो फल खानालाई निकै स्वादिलो र धेरै रुचाइएको छ। मेकाडामिया नट फलको व्यावसायिक खेतीका लागि हाल पोखराको मालेपाटन स्थित कृषि अनुसन्धान केन्द्र बागबानीमा सुरु भएको छ।
यस केन्द्रमा मेकाडेमिया नट विगत 30-35 वर्ष अगाडिदेखि लगाइएको र हालसम्म यसका बोटहरू चाहिँ करिब हामीसँग 500 जति बोटहरू छन्। 300 बोटहरू चाहिँ फल दिने अवस्थामा छन् भने बाँकी 200 जति बोटहरू चाहिँ सानो बोटहरू छ जुन फल दिनको लागि तयारी अवस्थामा भइरहेको छ।
नेपालमा मेकाडामिया नट भित्रिएको बारे यकिन नभए तापनि सन् 1962मा त्रिशुली फार्मको स्थापनापछि नेपाल कृषि अनुसन्धान परिषद नार्कको कृषि अनुसन्धान केन्द्र बागबानी मालेपाटन पोखरामा सुरु गरिएको छ।
हाम्रो मेकाडेमिया नटको नर्सरी हाम्रो यसमा बाल्टिनमा गर्ने गरिएको छ सुरुमा। किन भनेदेखि यो मेकाडेमिया नट हाम्रो मुसाले असाध्यै मन पराउने हुनाले हामीले बारीमा रोप्दा मेकाडेमिया नट नै मुसाले खाइदिने समस्या छ। त्यो समस्याको लागि हामीले सुरुमा बाल्टिनमा हामीले चाहिँ ल्याएर बाल्टिनमा हामीले तल बालुवा राख्छौँ अनि एक त हामीले मेकाडेमिया नटको बिउ राख्छौँ। 750 दाना चाहिँ एक बाल्टिनमा हुन्छ, खास 5 केजी, र सालाखाला चाहिँ 1 केजीमा 150 दाना बिउको चाहिँ त्यति जान्छ र यसरी बिउ रोपिएको हुन्छ।
यो बिउले रोप्दाखेरि चाहिँ बाल्टिनमा राख्दाखेरि हामीले अब यसको चाहिँ यो भेट्नुपट्टिको भागलाई चाहिँ तलपट्टि पारेर यो अर्को भागलाई चाहिँ माथिपट्टि यसरी चाहिँ हामीले रोप्ने गरिन्छ। प्लास्टिक बाल्टिनमा राखिसकेपछि 20-25 दिनको दिनमा खोलेर हेर्दा मेकाडेमिया नटको दाना चाहिँ यसरी फुटेको देखिन्छ। यसरी फुटेको दानालाई यो 6 इन्च चौडाइ र 8 इन्च लम्बाइको पोली ब्यागमा यसको 2/3 भाग चाहिँ मल र माटो मिसाएर भर्ने। त्यसपछि यो मेकाडेमिया नटको फुटेको भागलाई चाहिँ यसको यहाँ माथि यसरी चाहिँ टक्क राखिदिने। यसरी राखेर अनि हामीले यसरी माटोले छोपेर यसरी राखिन्छ र यसमा हल्का सिँचाइ गरेपछि अनि यो उम्रिनको लागि आजभोलि चिसो भएको कारणले गर्दा उम्रिनको अलिक गाह्रो पर्ने भएकोले यो प्लास्टिकले यसरी छोपिदिएपछि यसमा उम्रिनको लागि चाहिने आवश्यक तापक्रम पुगेर अनि यो बिरुवा चाहिँ उम्रिन सक्छ।
हामीले बाल्टिनमा राखेर टुसायौँ। टुसाइसकेपछि कम्पोस्ट मल र माटो बराबर बनाएर यो हामीले जुन यो प्लास्टिक थैलोमा भरेर यसमा ल्याएर रोपेका छौँ। अब यो चाहिँ 20-25 दिनपछि बाहिर निस्किन्छ अनि बढ्दै गएर 4-5 महिनापछि बेच्न तयार हुन्छ। यो मेकाडेमिया नट खास नेपालमा 1962मा खास चाहिँ त्रिशुलीमा कृषि फार्ममा भित्रिएको चाहिँ जानकारी भएको छ र त्यहाँबाट त्यसपछि 2018मा जुन यहाँ फार्म स्थापित भएपछि यो चाहिँ यहाँ चाहिँ 2050तिर यहाँ भित्रिएको छ र यो अहिले गरेर हामीले यो असाध्यै नितान्त नयाँ फल भएको हुनाले कृषकसँग जति जसरी पुग्नुपर्ने हो त्यति पुगिरहेको छैन, किनभने यसको महत्त्व, यसको बारेमा जानकारी किसानहरूले कम भइरहेको हुनाले अहिले जति जानुपर्ने त्यति गइरहेको छैन।
मेकाडामिया नट खाँदा अन्य कटुसको भन्दा छुट्टै स्वाद, गन्ध र देख्दा आकर्षक रङका कारण संसारमा भएका विभिन्न कटुसमध्ये एक उत्कृष्ट कटुसको रूपमा आउँछ। मेकाडामिया नट ice cream, candy, chocolate आदिमा प्रयोग गरिन्छ।
जस्तै यसको महत्त्व असाध्यै धेरै छ, किनभने यो खाँदाखेरिमा असाध्यै स्वादिलो, यसको बास्ना असाध्यै मिठो र यसको चाहिँ विभिन्न उद्योगहरूमा चक्लेट उद्योग, क्यान्डी उद्योग र आइसक्रिम उद्योगहरूमा पनि प्रयोग गर्न सकिने। यो चाहिँ 1-2 वर्ष राख्दा पनि सुरक्षित मुसाबाट जोगाएर राख्ने हो भनेदेखि यसलाई सुरक्षित राख्दा पनि नबिग्रिने र यसलाई हामीले सोझै बोक्रा छोडाएर, बाहिरको बोक्रा छोडाएर भित्रको बोक्रा समेत बेच्न सकिने अथवा भित्रको बोक्रा पनि निकालेर दिउल मात्रै पनि बेच्न सकिने र यो धेरै वर्षसम्म राख्न सकिने हुनाले यसको महत्त्व असाध्यै धेरै छ।
हाल नेपालका त्रिशुली फार्म र यसका आसपासका क्षेत्रहरू सिन्धुली, प्युठान, सल्यान, म्याग्दी लगायतका जिल्लाहरूमा अहिले मेकाडामिया नटको खेती विस्तार हुने क्रममा रहेको छ।
बाँझो भइरहेको जग्गाहरूलाई चाहिँ अब सदुपयोग गरौँ भनेर चाहिँ अब अरू यो कोदोहरू पहिला लगाउँथे त्यहाँनिर चाहिँ अहिले चाहिँ अब लगाउने सक्ने अब मेन पावर नभएको हुनाले चाहिँ अहिले चाहिँ त्यो खेतहरू बाँझो भएर चाहिँ सदुपयोग गरौँ भनेर अहिले सबै त्यही लगाएको छु मैले। म पहिला एकचोटि विदेश जाँदाखेरि जापानमा पनि यो एकदमै जापानिजहरूले रुचाउने, एकदमै उनीहरू मन पराउने, अब त्यो देखेर पनि यहाँ आएर पनि यहाँ हुँदाखेरि म छक्क परेँ एकदमै पहिला त। अनि पछि चाहिँ अब अनि यही लगाएको मैले चाहिँ, त्यही भएर चाहिँ अब पछि बिस्तारै यहाँ पनि अब सबैले मन पराइरहेछ अहिले चाहिँ अब।
र मैले यो म्याकाडामिया नटको बिरुवा यहीँ कृषि अनुसन्धान केन्द्र पोखराबाटै लगेर यो 2054 सालमा 15वटा बोट लगाएकोमा त्यसले अहिले चाहिँ उत्पादन दिइराखेको छ। यसैमा आकर्षण बढेको हुनाले मैले लगभग 200 बिरुवा फेरि यहीँको उत्पादनको बिरुवा लगेर मैले राङभाङ एक स्याङ्जामा चाहिँ लगाएको छु। र एउटा म्याकाडेमिया अर्चर्ड चाहिँ बनाउने यो 25 रोपनी जग्गा छ मेरो त्यहाँ।
यसको महत्त्व चाहिँ किसानहरूले बुझिसकेको छन् र यसको बिरुवाको बिउको मागहरू धेरै छ र माग अनुसारको बिउ बिरुवाहरू पुर्याउन सकेका छैनौँ र यसको खास गरेर धेरै चाहिँ यो पूर्व इलामदेखि पश्चिम म्याग्दी, प्युठान, सल्यानसम्म हाम्रो यहाँको बिरुवा र बिउ वितरण भएको छ। तैपनि व्यापक रूपमा हाम्रो बाह्य अनुसन्धान थल कास्की, स्याङ्जा र कास्की, स्याङ्जा र तनहुँमा पनि केही मात्रामा हामीले यसको वितरण गरेका छौँ।
मेकाडामिया नटका प्रजातिहरू तीन प्रकारका भए तापनि जम्मा दुई प्रकारका प्रजातिहरू मात्र खान योग्य छन्। मेकाडामिया नटको बोट कडा अनि जराहरू झाडी जस्तो हुने हुँदा प्रतिकूल किसिमको हावापानी, मौसम र माटोमा पनि बाँच्न सक्छ।
यो चाहिँ कस्तो भने खेतीयोग्य जमिनमा लगाउनुभन्दा अलिकति जुन भिरालो पाखो त्यस्तो जमिनमा लगाउँदाखेरि यसबाट चाहिँ बढी फाइदा हुने देखिन्छ। किन भन्दा खेतीयोग्य जमिनमा धान, गहुँ, मकै हाम्रो चाहिँ मुख्य खाद्यान्न बाली भएकोले यो चाहिँ अलिकति सहायक बालीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ।
तर राम्रो उत्पादनका लागि भने सुहाउँदो किसिमको वातावरण चाहिन्छ। मेकाडामिया नट फलका लागि गर्मी मौसमको औसत तापक्रम 25 देखि 32 डिग्री सेल्सियस उपयुक्त मानिन्छ। मेकाडामिया नट फलले असिना सहन सक्ने भएकाले असिनाग्रस्त क्षेत्रहरूमा अन्य फलको विकल्पमा मेकाडामिया नटलाई लगाउन सकिन्छ।
लगाउनु पर्ने ठाउँ मुख्य मैले कहाँ भने जहाँ चाहिँ असिना पर्छ त्यो ठाउँमा चाहिँ लगाउनु जस्तो उपयुक्त देखेँ। किन भन्दा अरू बालीको अरू फलफुलको फुल चाहिँ माथिपट्टि फर्केर फुल्छ र असिनाले एकचोटि हानिदियो भने जम्मै झर्छ, तर यसको फुल चाहिँ अर्किड जस्तो तलपट्टि फर्केर फुल्छ, जसले गर्दा असिनाले जति हाने पनि यसको आधाभन्दा उत्पादन घट्दैन। त्यस कारणले गर्दा अलि उच्च पहाडी भागमा जहाँ चाहिँ असिनाहरू पर्छ त्यस्तो ठाउँको लागि चाहिँ बढी उपयुक्त हुने जस्तो मान्दछु।
तरकारी र अन्य फलमा करिब 90% सम्म असिनाले नोक्सानी गर्दा यो फलमा करिब 10 देखि 15% मात्र नोक्सानी भएको पाइएको छ। अत्यन्तै गह्रौँ, चिम्टाइलो र बढी क्षारीय माटोमा बाहेक करिब सबै खाले माटोमा मेकाडामिया नटको खेती गर्न सकिन्छ।
त्यो रोप्नको लागि चाहिँ हामीले अब ठाउँ अनुसार पहिला लेआउट गर्नुपर्ने हुन्छ। अनि भिरालो कान्ला जग्गा छ भने त्यस्तोमा 6-6 मिटरको फरकमा चाहिँ हामीले बोटदेखि बोट र लाइनदेखि लाइन गरिन्छ भने अलि सम्म परेको जग्गा छ भने त्यसमा चाहिँ 8 मिटरको फरकमा बोटदेखि बोट र लाइनदेखि लाइन चाहिँ 8 मिटरको फरकमा रोप्ने गरिन्छ।
यसको बोट केही अग्लो हुने भएकाले जराहरू पनि तलसम्म जाने हुन्छन्। त्यसैले माटोको गहिराई 1 मिटरभन्दा बढी हुनु आवश्यक छ। मेकाडामिया नटको खेतीका लागि प्राङ्गारिक पदार्थको मात्रा 3 देखि 4% र pH 5 देखि 6 राम्रो मानिन्छ। समुद्री सतहबाट 300 देखि 1450 मिटरसम्म मेकाडामिया नटको खेती गर्न सकिन्छ। बिउबाट प्रसारण गरिएको बिरुवाले करिब 4 वर्षदेखि फल उत्पादन दिन सुरु गर्दछन्। असोज महिनामा फलहरू बोटमा पाकेर बोक्रा फुटेर आफै झर्न थालेको देखेपछि फलहरू टिप्नका लागि तयार भएको मानिन्छन्। यसरी टिपेका फललाई 1 वा 2 दिन घाममा सुकाउनाले बोक्राले फललाई छोड्छ र तुरुन्तै बोक्राबाट फल छुट्याउनुपर्छ, अन्यथा उच्च तापक्रमका कारण गुणस्तर बिग्रने र चिस्यानको कारण ढुसी लाग्ने हुन्छ।
जब मेकाडेमिया नट कसरी तयार भयो, कति बेला टिप्ने भन्ने कुरो थाहा पाउनको लागि यो हरियो फल चाहिँ यस्तो बिचमा चाहिँ अलिकति चिरिन्छ। जब बोटमा चाहिँ यो फलहरू 50% जति यसरी फुट्न थालेपछि अब मेकाडेमिया नट टिप्नको लागि चाहिँ योग्य भयो भन्ने कुरो जानेर हामीले चाहिँ यो फललाई टिप्नुपर्छ। यसरी टिपेको फललाई हामीले घाममा चाहिँ एक दिन सुकायो भने अनि नफुटेका फलहरू चाहिँ यसरी बाहिरबाट चाहिँ चिरिएर फुट्छ र अनि त्यहाँबाट चाहिँ हामीले यस्तो दाना निकाल्छौँ। यो दानालाई अनि हामीले घाममा सुकाएर 3-4 दिन घाममा सुकाएपछि यसको भित्रको गुदी चाहिँ यो बाहिरको बोक्रालाई चाहिँ छोडिदिएको हुन्छ। घाममा सुकेपछि अनि यो भित्रको गुदीले बाहिरको बोक्रा छोडेपछि हामीले फुटाउँदाखेरि गुदी र बोक्रा चाहिँ सजिलै छुट्याएर चाहिँ दानाको साइज चाहिँ ठिक निकालेर त्यसरी चाहिँ खानालाई सकिन्छ।
छोटो समयको भण्डारणका लागि फलको चिस्यान 10%मा झार्नुपर्छ। यसरी फल सुकिसकेपछि प्लास्टिकको बट्टा, ड्रम आदिमा हावा नछिर्ने गरी भण्डारण गर्न सकिन्छ। तर पूर्ण हावा नछिर्ने गराउन सम्भव नभएमा बेला बेलामा फललाई घाममा सुकाउनु पर्दछ। मुसाले यो फललाई धेरै मन पराउने भएकाले विशेष ध्यान दिन आवश्यक मानिन्छ। सामान्यतया मेकाडामिया नट फलको उत्पादन बोट अवस्था, जात, खेती गर्ने तरिका, व्यवस्थापन आदिमा भर पर्दछ। तर राम्ररी व्यवस्थापन गरिएको 12 देखि 15 वर्षको बोटबाट करिब 20 देखि 25 किलोग्राम फलको उत्पादन लिन सकिन्छ। मेकाडामिया नटलाई जापानिज कटुस भनेर पनि चिनिन्छ, तर यसको नेपाली नाम भने जुराइएको छैन। यस फललाई बजार माग अनुसार पुर्याउन पनि सकिएको छैन।
यसको डिमान्ड पनि बढ्यो क्या, के रहेछ यो भन्ने सबैको चासो पनि रह्यो। त्यसमा चाहिँ मैले यो यसरी बिक्री हुन्छ भन्ने भएपछि यहाँ 250 रुपियाँ केजीमा यहाँबाट बिक्री भएको मैले थाहा पाएँ। त्यसपछि मेरो पनि 250मा मैले पनि बिक्री गरेँ। त्यतिखेर मैले 5000को बेचेँ पहिलो वर्ष। दोस्रो वर्ष त्यही उत्पादन त्यति नै हो, तर चाहिँ 9000मा बेचेँ। त्यसपछि 12,000मा बेचेँ तेस्रो वर्षमा। चौथो वर्ष मैले 19,000मा बेचेँ। पाँचौँ वर्षमा मैले 35,000को बेचेँ र छैटौँ वर्षमा मैले 46,000को बेचेँ। यसरी 15वटा बोटबाट।
माग अनुसार बेर्ना पुर्याइए पनि बिउ पुर्याउन समस्या भइरहेको छ।
खास गरेर हाम्रो जुन प्रयासमा किसानको माग अनुसार अझ पुर्याउन सकिएको छैन। बिउ चाहिँ बेर्ना चाहिँ हामीले पुर्याएका छौँ। बिउ चाहिँ असाध्यै धेरै धेरै माग अहिले पछिल्ला दिनहरूमा आएर भइरहेको हुनाले हामीले चाहिँ अझ त्यसको प्रयास चाहिँ भइरहेको छ। र भने जति बिउ पुर्याउन अझ हामीले जस्तो 50 किलो माग्नेलाई 20-25 किलो, 10 किलो माग्नेलाई 5-6 किलो त्यसरी दिइरहेका छौँ।
यसलाई फालिएको जग्गा र प्रयोगमा नआएको जग्गामा मेकाडामिया नटको खेती गर्न सकिन्छ।